हो अर्पण,
म त
दोखहरूलाई
के छ खबर?
खोइ सेवारो फेरि के छ नि त
दोखहरूलाई यो हात धुने पानी नानी।
हात धुने पानी, यो खानेपिनेहरू अब होइन, टिका त पर्दैन।
अनि टिका मुछेको छैन त। अनि कपडाको टुक्रा टुक्री किन टिका पर्दैन?
यो त अत्यन्त ठाउँ त यो त एउटा
यो चाहिँ हेर्नै पर्छ क्या दाइ। त्यो चाहिँ उतानो भएन नि, छना घोप्टो भयो।
होइन यस्तो नि त, बोक्सा बोक्सी यो दोखहरूलाई दिने त
ए
उल्टो नि।
ए
ए
सुल्टो उल्टो चाहिन्छ के नानी?
ए
यसरी
बोक्सो बोक्सी हुनु नजाति उल्टो दिने रहेछ नि।
बोक्सीलाई र छोरालाई चाहिँ उल्टो
होइन,
हो,
होइन र?
भिडियो हेर्नेले चाहिँ बोक्सी हुनु भएन है।
दादाले
हुन्छ, कोही उल्टो भयो त त्यसै। कुन कुन चिज बाँकी छ?
अर्पणकै भाइ होस्। बोक्सीको भाग।
बोक्सी झेरभेर सबै त्यसमा त्यतातिर यहाँ लगाउँदा
ए जाँडबत्ती अब टिका मुछेकै छैन। यो यो
टिका म मुछिन त बुवा।
टिका मुछा त त्यो चाहिँ के हो त?
यो यो दही नानीको
क्यान्सर हो दाइ त्यो।
यो अनि पहिला
भात होइन
ए ए ए
पहिला उसमा पूजा गर्नु पर्दैन आमा।
तपाईँलाई
ल
बोलाएन बोलाएन।
लु लु यहाँ
टिका यहाँ तिम्रै बेलुनमा गोल खेला नि। यहाँ
यहाँ
एउटा
हो
यता
हुन्छ।
सबै
आयो होइन,
यो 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 यसको चाहिँ लाग्नु
त्यसको पनि लगाउँ।
तुना छैन, तुनालाई
यहाँ यसो गरेर समाउने, हेलो हेलो हाई हाई गर्ने यसरी। यहाँबाट
हुन्छ भाइ, ठिक छ अहिले।
त्यहाँ भन्नु तपाईँ यो मोमेन बाल्टी लुङलुङ चुना ओदा त सिक्ति
यो
आमा डल्लै लगाइदेऊ न।
त रामसी त कङ्सी सन ओदा त युङिन ओदा त चाम आफ्नो भागालोन टानिलो
के के छ यहाँ? यहाँ भएको
खानेकुरो सबै पानी हात धुने
हजुर,
नाङ नगेने सिंह
पानी सबै दिएको छौँ भनेर
भन्नु पर्यो।
ओह्रारमा बस्ने, रुखमा बस्ने, जहाँ तहाँको बसेको छौ, तिम्रो भाग हामीले निकालिदिएको छ।
को को छौ के के छौ तिमीहरूले बाँडेर खानु भनेर।
यो हात धुने पानी पनि यहाँ दिएको छ, हात पनि धुनु, मुख पनि धुनु र यो हाम्रो आज नाति मोतीरामको नयाँ भात खुवाउने भएको हुनाले यो हामी यो कर्म गर्दैछौँ। तिमीहरूले दुःख नमानौ, तिमीले भाग ल्याइदिएको छ, हामी तिम्रो दुःख पूरा हामी लिँदैछौँ। सन्तुष्ट भएर जति भए पनि यहाँका देवदेवताहरू जसमा लिनु है परमेश्वर। हामी त केही जान्दैनौँ है, अझ मूर्ख छौँ। हामी तिमीले झुटै बोल्ने, दुःख खाने, हामी सबै अझ मूर्ख
टाउको दुख्ने होइन, भुँडी दुख्ने होइन, तिमीलाई सबै भएका देवा देवता सबै।
तर हामीलाई दुःख नमान्नु।
तिमीलाई दुःख दिने होइन।
नयाँ मान्छेले नयाँ वस्त्र दिँदैछौँ परमेश्वर, तिमीहरूले शुभ काम तिम्रो पनि सेवा गरेको छौँ, तिम्रै अगाडि तिम्रो नाम लिएर बसेका छौँ। त्यस कारणले तिम्रो यो पानी
अनि उता गणेश लक्ष्मीहरूलाई
पहिला त पैसा गणेश र लक्ष्मी पुज्नुपर्छ नि त पहिला होइन?
यहाँ
हो त्यहाँ पनि पूजा गर्नु।
हो त्यहाँ पूजा गर्नु। ओम गणेशाय नमः, ओम गणेशाय नमः,
परमेश्वर यो पानी है परमेश्वर, तिम्रो लक्ष्मी पूजा गरेका छौँ परमेश्वर, तिमीले यहाँनिर हाम्रो आज हाम्रो यो शुभ कार्य नयाँ मान्छेको
ओम गणेशाय नमो नमः।
बत्ती त बालेको छैन,
परमेश्वर हामीले परमेश्वर अब बाल्नुपर्छ, अब बाल्नुपर्छ।
बत्ती बालेर पूजा गर्नुपर्छ त।
परमेश्वर पूजा गरेको छौँ परमेश्वर, हाम्रो बत्ती ल्याउनु
मैले
ए बत्ती अब छोरो बाल्नु जा रे। आम्मा हौ भाग त भाइ। आम्मा
जसले बालेको छ त्यसले हुन्छ। अब हाम्रो नातिलाई लुगा लगाएर
खै ढोगिस बत्ती
नानीको लुगा पर्सिसक्यो होइन?
पर्सेको, मैले पर्सेको पर्सिदिएको सबै पर्सेको।
अब नानीलाई
नयाँ लुगा त्यो अर्को पुरस्कार नयाँ लाउने बेला भएको छ।
हो हो
लु
नाना यहाँ दिनु त।
एकछिन पर्खिला नरिसाला,
यो चाहिँ ए
सबै चिसो भिजाएको छ।
टोपी दिँदाखेरि छुरा लगाउनु पर्छ। आज कैँची लाउनु जहिले पनि भयो, छुरा लगाउनु भनेको चाहिँ कर्तव्य हुन्छ नि त्यसको।
आज मामखुला ल अब पर्सिनु आमाले।
छुरा लगाउने बेला भयो अनि हो ती बसेकै बेला त्यतै झुन्डेको बेला लगाइदिउँ न।
ल
लगाइदिउँ।
हाम्रो नयाँ मान्छेलाई आज यसो
ए
लु
नयाँ मान्छेलाई नयाँ गहना दिँदैछ।
नयाँ गहना हो आजको
आजदेखि मान्छे, आज हिजोसम्म देउता, आजदेखि जो मान्छे।
लु तिमीले अघि मेरो यहाँ
यता यसको चाहिँ काम
दादासँग अब
दाजुसँग बस्ने,
राम्रोसँग होल्ड गरेर बस्ने।
मैले त गहना लगाउनु पर्थ्यो र तिमीलाई
होइन।
पहिला हामीले हो,
हामी लगाइदिन्छौँ।
दिएको दिएको होला।
आज हाम्रो आज त हाम्रो मोतीराम हाम्रो नातिको यो नयाँ हाम्रो यसो टिका लगाइदिएछौँ। अब भात खुवाउने बेला भएको हुनाले आज है अब आज भाग्यमानी हुनु, धेरै पढ्नु, ज्ञानी मानी हुनु, सबैले मान्ने गरोस्, मान्ने हुनु। अनि
रोग
शोक नलागोस्, धेरै पढोस्। लु नानी धेरै पढ्छ,
गहना
नातिलाई पनि जोडी हुनाले म लगाइदिन्छु, पढ्ने राम्रो गरी पढ्नु है, ज्ञानी हुनु, गर्नु
मैले पनि नाति पनि अब यसो भाइको पासमी
भेट्न आउनु पायौँ हामीले।
तपाईँलाई सबै टिका लगाइदिन पायौँ, आशीर्वाद ठुलो धेरै पढ्नु, धेरै धेरै लामो आयुधारी हुनु।
हात धुने पानी एउटा केले न भात खुवाउने कि पहिला गहना लगाउने? हेर्दैछ।
म त गहना लगाइदिनु पनि पो जान्दैन पो।
निन्द्रा लागेछ नि हौ भुजेलाई,
अनि
माला,
निन्द्रा लागेछ।
आजदेखि मान्छे ल
लु खुटीमा पनि लगाइदिउँ चाचा, खुटीमा पनि हुन्छ।
हातमा लगाएको छैन होइन?
यहाँ खुस्काउँदैछु।
नानीको खुट्टाहरू पनि लु खै, ल अर्को पनि लगाइदिउँ।
लु
ल
आतो पनि लाउँ, आतो पनि लाउँ।
ए यो त अनि हातबाटै छिरा।
रहिरह्यो भने लगाइरहन्छ, छिर्यो भने
चुनु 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 हाम्रो सानो ककै ककै आतोमा पनि छ, यहाँ खोजौँ खोजौँ कहाँ
के भन्दैछ त्यसले? अर्को के अर्को छ?
अर्को पनि
कतिवटा छ र?
नानी त
निप्सुङको नाममा पापामै धनी भयो अरे।
हुन्छ त हो कि होइन नानी?
यो बेचेर धनी हुनलाई नेपाल झर्नुपर्छ।
नु नु सानोलाई अतो पनि लाउँ, आतो पनि लाउँ, चाचा लाउने हाम्रो सानो।
लु
यो त ठुलो भइन्जेलसम्म हुने। यो चाहिँ सौभाग्य चाहिँ छनाले पठाउनु भएको होइन?
त्यसले के यसले खुवाउँछ कि त्यसले खुवाउँछ?
यसमा चाहिँ नचोक्नु है,
यसले
होइन
उसको रस।
त्यो पिरो छ।
हुन्छ
ए
त्यो मोरले खुवाउन पनि
त्यति भए हुन्छ है।
ए
जन्मिँदाखेरि नाल काट्नुपर्छ रे त्यो सँगसँगै।
ए ए
पैसाले खुवाउँ क्या।
त्यो नाल काटेपछि त्यसले खुवाउनु भएन।
नो नो नो
ए
त्यो चाहिँ अब यहाँ त अस्पतालमा कहाँको पैसा
अप्ठ्यारो भयो
अन्त
हो,
मेरो सानोलाई।
अँ ए ए उहाँ त तपाईँको
मेसिनले
आमा
काटेर तपाईँको त्यो पैसा तता डाम्थ्यो नि त।
त्यो राख्नुपर्छ, त्यसमा चाहिँ त्यसले खुवाउनुपर्छ
अँ ए
आजदेखि मेरो सानो मान्छे
भन्ने चाहिँ थियो।
त्यो मसालामा त पिरो थिएन नि आमा।
अरे
लु जा, आजदेखि के के खायो?
दिएकै छुइनँ त यहाँ।
लु नातिलाई लु समाउ समाउ
नो
अब वासिङ खाएर त मासु
नानी खै खै है त्यसरी
आजदेखि मेरो नाति सबै थोक खान्छ।
नकमाउने मान्छेले किन दिनु पर्यो?
कसो पालो हो?
यो चाहिँ माथिन र
त्यो छुवाको चाहिँ आमालाई
नै नाति हो खानालाई, यो तपाईँलाई है।
भनेपछि उसको बुद्धि आएर यो को को कमाएर टिका
ए ए ए ल आजदेखि तिमी
पहिला
ठुलो मान्छे बनेको ल
यो नानी त
हुन्छ। उठाउ पैसा,
ए ल
अलिअलि च्याकच्याक पार्छ भइहाल्छ।
पैसा के अरे लिने कि पहिला खाइदिने।
$5-5 दिनु।
ल
ल गाडीमा ल्याइ ल्याइ तँलाई पैसा दिइरहेछ।
ल
ल
ल ल ल ल ल ल ल
चक्लेट खानु ल ल। यो खुट्टामा पो ढोक्नु पर्छ त। चामलको मात्रै पोल्नु पर्यो। फेरि चामल मात्रै पोल्यो भने चाहिँ अलट्टै बस्दो रहेछ नि छाना।
हुन्छ हौ, त्यति थुपारेको फेरि।
मान्यता हुने ल
यहाँ
सबैको
लामो आयु
ओछ्याइहाल्नु।
आँखाको नानी भएर बस्नु।
रहोस्, ल भाग्यमानी हुनु।
ओके। अनि म यो रुने पनि आजदेखि जाओस् होइन, सबै रुने जाओस् है यहाँ।
भोक लागेर उपट्टा मात्रै गयो है।
बिस्तारो लिँदैछ कि
मेरो छोरा नि एकदम ज्ञानी हुनु, अहिलेसम्म ज्ञानी नै छ, पछि पनि बिहे गरेर पनि ज्ञानी हुनु, सबैको दुःख देख्ने हुनु, भाग्यमानी हुनु, राम्रो जागिर पाओस् होइन।
ज्ञानी छ, ज्ञानी अहिलेसम्म ज्ञानी छ छोरो, नाति अहिलेसम्म ज्ञानी छ अहिले।
बुहारी पनि राम्रो, मेरो छोरालाई बुझ्ने, छोराले पनि बुहारीको मर्म बुझ्ने होस्, कहिले
पाउनुपर्छ
हो, मलाई पनि यस्तो आशीर्वाद मन पर्यो।
दुःख नदिने, मेरो छोरालाई नि दुःख नदियोस्।
बुवाले हँसाउनु भयो, आशीर्वाद मन पर्यो।
हो।
यो नानीलाई, यो छोरोलाई,
ए लु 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 है लु, समाइदिनु समाइदिनु त्यो
यो तपाईँ दिनु न नि, तपाईँ अब मैले त्यो दिएँ, त्यो अर्पणलाई चाहिँ दिनु।
अर्पणलाई लु लु
ल यो त मिठी खा।
ल होइन।
ऊ छोरालाई मैले उयो दिएँ, भदैलाई पापाले पो दिन्छ अब टिका लगाएर। अलिअलि निधारमा अलिअलि लाइदिँदा भइहाल्छ।
पापाले दिनुहुन्छ यसो थोरै
आशीर्वाद चाहिँ धेरै दिनु, टिका त एउटा अड्यो पनि हुन्छ।
बरा हाई गर्दैछ, के चबाउँदैछ भाङ अड्क्यो होला।
हो, एउटा सीता कहाँ पसेको थियो होला कि? ए होइन बाङा, अक्षय त एउटा दोडा अडियोस्, आशीर्वाद चाहिँ अडियोस् के, मनबाटै राम्रो सोचेर दिनुपर्छ।
हुन्छ। अहिले अब आशीर्वाद धेरै अडिन्छ हो,
नेक्स्ट
एउटा न एउटा त पुग्ला नि।
म तिम्रो पण्डित
किन
दाइ दुई
हो,
पुग्दैन?
हातले लाउनु पर्छ अरे दाइ।
सरस्वतीले बास गरेको छ भने त
धेरै दिएको भए पो
अलिकति यो चाहिँ म तिम्रो
त्यही त
होइन, अब थोरै दिएको चाहिँ भइहाल्छ नि।
पण्डित हो, म पुरोहित हो, तिम्रो नाम चाहिँ मैले राखेको होइन है।
त्यही त।
के भन्छ नि, तिम्रो न्वारन चाहिँ गरेको, धनी हुनु, ठुलो मान्छे बन्नु ल, धेरै पढ्नु
छिटो गर्ने अहिले त्यो फेरि रुन थालेपछि गाह्रो पर्छ नि। धेरै पढ्नु,
राष्ट्रपति बन्नुपर्छ।
पढेर जागिर खाने हुनु, आमा बाबा
ल।
अमेरिकाको राष्ट्रपति भएर चाहिँ एकदम
पाल्ने हुनु हो
ए अर्पण लाउँदैछ नि, अर्पण म लगाइदिन्छु,
अर्पणलाई त लगाइदिनु पर्दैन।
पर्छ।
मनमा लाउँदैछु है।
जो हुन्छ
अर्पण
हाम्रो लोकन्डा चाहिँ अर्पण।
पढ्ने केटो हुँदा यसरी बोलाउँछन् लाउनु।
ल, धेरै पढ्नु, धेरै राम्रो हुनु।
भोलि अर्पणले त्यही त।
बुहारी ल्याएपछि यतिको लागि हो, यसरी पढ्ने केटो बोलाउँदैन।
अब के अरे जातकै बुहारी ल्याएर ठुलो बिहे गऱ्यो भने लोकन चाहिँ यही होला कि उसको
ओहो, यो त साह्रै मैले पनि झन्डै भनेको कुरो।
यहाँ बाबुलाई खै छोरो
अरू त हातमा नमान्ने पनि रहेछ नि त, कोही केटा आज सानो केटो आएर नि, सानो हुँदाखेरि
यहाँनिर यो
आउँथ्यो होला, घरमा थिएन त्यो। अब मैले जुन
हो र।
लोकन्दालाई तिमी त यहाँ त पैसा लाउनु आएको त यार।
नभए माथि मनोज मामाकोमा यस्तो छ भन्नु थियो भने नभए त आउँथ्यो मसँग।
नाना अब उसको बुवासँग
ए
लु अब
अब सक्यो होइन?
माग्नु पर्थ्यो नि त हामीले।
आजको लागि यस्तै हो।
लु आज हाम्रो बाटो पुग्यो।
अनि भात त खुवाएन त हामीले, तपाईँले खुवाएन
नभए मसँग गएँ,
लु लु पदम
भात खुवाउनु पर्छ।
अब यो हाम्रो यो मेन
हजुर।
लु हामी अब खायौँ।
फर्स्ट सपिङ हान्यो अब
ए हजुर सपिङ हानिँदैछ यसरी के गर्नु।
के को लागि हो त अनि?
अब त्यही त हो, यो एउटा चलेको चलन के भन्छ होइन, यसो यो भात खुलाई अन्नप्राशन के के भन्छ होइन, फिडिङ।
अन्नप्राशन।
अब यो प्यारेन्ट्स भएपछि गाह्रो हुँदो रहेछ, अब प्यारेन्ट्सको भूमिका निभाउनै पर्ने रहेछ, त्यही भएर पहिले प्यारेन्ट्सको यसो भात खुलाइको लागि हो।
ओके छ त, ओके छ त। अहिले चाहिँ हामीले फर्स्ट सपिङ गरिसक्यो है। यहाँ क्यास एन्ड क्यारीमा आएर चाहिँ हामीले क्यास एन्ड क्यारीमा पाउने सामान चाहिँ किनिसकेको अवस्था। कार्ड पुऱ्याउन जाँदैछ यहाँ सेफ स्टोरमा अहिले गरिसक्यो है साथी हो। किन तपाईँ
भटाएन होला त मनमानी भनेर है।
भटाउँदा पनि हुन्छ, चोटपटक नलागोस् नपलोस् होइन।
यसो एउटा साइडमा होइन धुप बालौँ भनेर ल सबै गर्ने सबै कुरो यहाँ राख्यौँ है।
कसैको हातहरू नपलोस्, एकदमै राम्रो होस्। आजको दिन पोली पकाइ गर्दैछौँ निप्सुङ खाङको भात खुलाइको लागि।
शुभ होस्,
बोलिसकेँ, तिमीलाई अलिक परबाट म भन्दैछु झन् भयो।
दामी भयो। ओहो है
सुरुमा भाइ
हजुर यो अब पकाइलाई स्टार्ट हुँदैछ।
सुरुमा चाहिँ प्याज मरमसला खारिँदैछ होइन। ल साथीहरू, आज चाहिँ अगस्त 30, 2025 हाम्रो मनोज भाइको सुपुत्र निप्सुङ हाङ चामलिङ राईको चाहिँ भात खुलाई 6 महिनामा भात खुलाई rice feeding ceremony, rice feeding program छ। त्यसको लागि हामी पोली पूजा गर्दैछौँ। अहिले चाहिँ हामी एकजना तयारी गर्दैछौँ बिहान बिहानै।
बिहान बिहानै
बिहानको अहिले लगभग 5:30 जस्तो भएको छ। अब एकछिनमा हाम्रो माल दाई अनि हाम्रो पेमा सोल्टा पनि जोइन हुनुहुन्छ अनि उहाँहरूले पनि आफ्नो काम थाल्नुहुन्छ। हामी यहाँ सुरु गऱ्यौँ है त साथीहरू। 6:04 अहिले चाहिँ यहाँ मनोज भाइ भर्खर उज्यालो झर्दै गरेको अवस्था।
अब चाहिँ मिरमिरे खाँचेर गइसक्यो भन्नुहोस् त।
मिरमिरेमा लगभग 3 मान चाहिँ लगभग 50% चाहिँ कुक भइसक्यो। पेमा सोल्टा एकछिनमा आउनुहुन्छ। ल यस्तै छ साथीहरू आज चाहिँ।
तिनवटा काँटा काटेर तल गएर दिएन यार।
ठिक छ भाइ, टमेटो टप तिनवटा चुल्हा बसाएको छ बार्बीको लागि। प्रिहिट एकदम रेडी छ। अब तेल छर्केर बार्बिक्यू गर्न थाल्ने हो। ल बार्बिक्यू सुरु भयो। अब साथी यहाँ बार्बिक्यू नै सुरु भयो। ल सोल्टा राजा आइपुग्नु भयो। पेपर सोल्टा गुड मर्निङ सोल्टा हो।
हजुर हजुर, गुड मर्निङ गुड मर्निङ।
ल है
त्यही हो, आशा गरौँ रमाइलो होस् होइन।
हजुर
त्यही हो, अब छुट्टी भनेकै हाम्रो भेटघाट भनेकै हाम्रो छुट्टीमा हो शनिबार। अरू दिन त सबै कामको काम, कार्यक्रम राख्दा पनि यही बारेर राख्नु पऱ्यो।
हजुर हजुर
अनि त्यही हो, त्यही होस्, रमाइलो हुन्छ होला, रमाइलो गर्नुपर्छ सरी।
ओके। ल आइदिनु भयो, thank you.
हजुर हजुर, ठिक, हजुर एकदम मर्निङमै आइयो।
अलिक बिहान पनि होइन सोल्टा। ओके हजुर ओके।
हजुर हजुर, धेरै पानी खाने मान्छे
ल सोल्टा राजा अब सब रेडी भइसक्यो लगभग लगभग। नुन लाग्यो? ए उयो पनि चाख्नु त। यहाँनिर टमेटो टप तर ऱ्यान्चसित हल्का स्विटको फ्लेभरमा। अनि यता माल्दै यहाँ आफ्नो डिपार्टमेन्ट बार्बिक्यू के छ हौ?
बार्बिक्यू छ।
हुँदैन क्या अब खोइ त भाइ दामी छ। आमामा लुक्स त। ए चिकन रेडी भयो, चिकन रेडी। चिकनको लुक्स हेर्नुहोस्। अनि यो चाहिँ फेरि भेज हो। मेम्बर सोल्टा मनोज भाइ हाम्रो माल्दै भएर तयारी
म त भर्खर भर्खरै तर उहाँहरूले अघि नै प्रमोसन भएको छ। हामी पनि भर्खर भर्खर एकपल्ट इभिनिङ लगाएर ए हो र, कस्तो हुन्छ?
चुला खाली भयो भने बसिहाल्नु न।
ठिक हो।
बस्ने हो अब। ल है अब चाहिँ लगभग रेडी हुँदै आउँदैछ है।
हुन्छ होइन, छल्क्यो भने त खतम हुन्छ नि।
ल यहाँ यसरी खनाइँदैछ है। अब चाहिँ भाइ यो निकाल न, झन्डै हालेको भने मैले त हो। बिस्तारै तान्दा एकैचोटि, बिस्तारै तान्दाखेरि आउँछ एकैचोटि। Continue continue done done continue continue तान न। ल अब सुरु भयो।
मुनिको
मुनिकोलाई हल्का छोडिदिउँ। ल भेजको अट्ने रहेछ।
दुइटा मार्ने रहेछ, तल तलको छोडिदिउँ न होइन, लडेपछि
भेजको सब्जी बनाएर यता सारियो, चिकन पनि भइसक्यो। ल अब चाहिँ खाजाको कार्यक्रम हुँदैछ है। सेलरोटी अहिले सेलरोटी र मटर छ,
सेलरोटी चाहिँ सुपर छ, सुपर।
मिठो छ
एकदम। नुन खानु नि
सोल्टा, ठिक छ नि सोल्टा होइन?
कसले कल गर्नु हजुर, एकदम
ल।
अब यहाँ पेमा सोल्टा चाहिँ पुलाउको तयारीमा लाग्नुभयो।
फेरि मिक्सको चाहिँ साइज मिल्दैन कि भाइ।
उहाँ चाहिँ पुलाउको लागि एकदमै के भन्ने स्पेसलिस्ट एकदमै उहाँलाई राम्रोसँग आउँछ उहाँलाई।
हो।
अनि उहाँले पुलाउ चाहिँ पहिले सबभन्दा पहिले यहाँ चाहिँ अब घिउ हालिँदैछ।
यो त काफी।
अनि पल्लोपट्टि हाम्रो माललाई चाहिँ बार्बिक्यू मास्टर त्यो त हो। ल
मैले त काटेन नि। हो र, चिकन काट्नु कति लाग्यो?
बन्दै काटेर
ए दामी काटिदिनु भएको छ।
यहाँ चाहिँ म चाहिँ पोर्कको लागि तयारी छ है। पोर्क बिस्तारै हाल त तपाईँ उछिटिन्छ है भाइ, मारेर त्यहाँ छोड्दै उछिटिन्छ है, हाल्दैछौँ हामी।
उता पनि लाउनु हुँदैछ, लाउनु
गुरुजी आस्ते।
चलिरहेको छ है आफ्नो आफ्नो डिपार्टमेन्ट। लगभग लगभग अब अन्तिम अन्तिम चरण पुग्दैछ। म यहाँ सामोसा
अब 2 घन्टा पछि चाहिँ ठिक्क हुन्छ।
हाल्दैछु। अनि यहाँ पुलाउ र पोर्क।
अघि नै भएकै हो सोल्टा।
चलाउनु नमिलेर
फिस फ्राई, ए मछली फ्राई रेडी भयो। त्यहाँदेखि अन्तिम त्यही छ आजको पर्कको हुन थाल्यो है बार्बिक्यू। अब पर्क बार्बिक्यू एभ्रिथिङ रेडी भइसक्यो। अब लगभग लगभग हामीलाई 1 आवर जतिमा कम्प्लिट हुन्छ सबै। लगभग 11 बजिसकेको अवस्था। हामीले लगभग अन्तिम हामीले लगभग लगभग 80 to 85% चाहिँ हामीले कुक गरिसक्यौँ सबै। अब अलिकति बार्बिक्यू छ, रिब्स बार्बिक्यू हुँदैछ। अहिले चाहिँ हामी यहाँ पाकेको कुरालाई लोड गर्न तयारी छौँ है।
भयो दाइ, भयो अनि पुस्ता हुन्छ नि त।
अब
यता कपडा छ नि त तपाईँको।
यहीँबाट लाउँदा हुन्छ नि त।
उहाँबाट उहाँ पुगिसक्दै प्लास्टिक फुत्तै निकाल्नु पर्ने हुन्छ है।
हो, त्यसलाई चाहिँ छेउमै राख्नु, अरू अनि अगाडि चाहिँ अरू लाउनुपर्छ क्या टाइट।
के रहेछ निप्चो? टिका उठाइदिएको दाइ, फोटो राम्रो
धेरै लाउनु परेन, ठ्यासै।
टिका लाउनु के भएर पो झगडा गरेको? लुगा त्यो लाउने
ए सबैले गर्न थालिसकेछ नि त नि।
ल ल ल, अब कति राम्री देखियो त। त्यही भने।
म खुवाए जस्तो मात्रै भाइ बेच्नु होइन, अड्किन्छ कि भनेर नि। ल
सबैले।
मेरो कपी कहाँ गएछ? अब दसैँमा लगाइदिउँला नि।
खै म नि हाल्दिनँ।
छिटो मिठो त्यही छ।
नाना त काममा जानुपर्ने होला होइन?
म धेरै होइन, त्यहाँ फेरि उयो हुन्छ कि।
गर्नु गर्नु नगरिकन आशीर्वाद दिनु भन न।
उ त्यो बाजे बोजू भेट्ने।
मैले यी राखिदिएँ है।
हजुर हजुर।
ल
घर तिम्रो यहाँ राखेको ल।
केही भनेकै छैन।
बेबीको आमा त हो नि म।
आयो।
जे भयो नि टिका लाउनु आशीर्वाद दिनुहोस् धेरै धेरै भन्देऊ त नि।
होइन भन्यो भने त फेरि हस्पिटलको कागज देखाउला नि त फेरि।
आशीर्वाद दिनुहोस् धेरै धेरै भन्देऊ।
हजुर।
प्रुफको लागि भन।
So more rice to get the head and good breast.
Thank you भनिदेऊ।
थाहा त हो नि।
Oh my God, कति धेरै ल्याउनु भएछ नि बाबै। Thank you भनिदेऊ, thank you भनिदेऊ।
हो
हुने मेरो भला धेरै पढ्ने ज्ञानी हुने।
Risky too for the father or for the baby?
नगर।
Thank you भन्यो।
Thank you है। यस्तो अब अप्ठ्यारो हो नि।
ज्ञानी मान्छे। लो दाइ, अनि कहाँ सबैजनाले यस्तो लिएर आउनु भएको त?
तिमीलाई चाहिँ यो तिमी मुत्तु हाल ल यो चाहिँ।
ए यो त नानाको, म त गीता दिदीको पो होला भन्दै थिएँ त नि।
मन चाहिँ गीता दिदीले यत्रोबाट ल्याउनु भएको रहेछ।
यहाँ हेर त।
मैले त यो के
Thank you, thank you भन।
अनि पुरा नरकम जस्तो भयो।
यो दिदी बहिनी कहाँ? Thank you भनिदेऊ।
होइन, कहाँ जान्छु भनेर गएको छ?
More blessing, okay भनिदेऊ।
It's not for you spending.
Yeah, from me, baby.
केटाकेटीलाई त त्यतिखेर आएर के अरे
है।
Hold it for your education, okay?
चादर उहाँलाई पट्याङ्ग हाल्नुपर्छ त, यहाँ ठाउँ पनि खाली छ
Thank you, say thank you, more blessing.
Okay.
अट्दैन त अनि।
हेल्दी अस्ति नै होइन।
Oi, this is all for you, okay?
So good.
Yeah, you have to eat everything.
Oh my God, I tried everything.
You can try time and again. You like our food?
उसको नाम चाहिँ के अरे?
So good.
Oh, thank you.
Oh my God.
अनुराग गएर बोल्छ यो भन्छु नि, नामै
ल है सोल्टा हो, के छ होइन। अब चिकनको सुपहरू पनि।
पर भाइ बहिनी पो।
I eat all this. No.
तारा।
अनि गर्दा
कस्तो भएछ त खाना सोडा?
दामी।
ए आफै बनाएर दामी छ नि।
बनाउने नै हामी, राख्ने नै हामी नै।
ओ के अरे पोर्क रिब्स हो अनि यो टोमाटो, यो चिकन बार्बिक्यू, यो फिस करी, समोसा, roti, chicken. This is vegetable. Yeah, that's
Thank you.
Hello,
अनि कहिले आइपुग्नु भयो चन्द्र सर अनि उताबाट?
हामी अस्ति 20 तारिक आइपुग्यो।
ए राम्रै भयो नि तिमीलाई है?
एकदम राम्रो। हजुर हजुर, गर्जाहरू काम थियो, आउँदैछ अहिले, कामबाट फर्किँदैछ भर्खर।
गर्दा खोइ गर्दा आउँदैछ? ए हजुर, ल ल ल ल फटाफट।
आशीर्वाद दिनु होला धेरै धेरै भन्दै thank you गरिदेऊ।
ल ल आउनुहोस् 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 आउनुहोस्, welcome चाहिँ।
धेरै आशीर्वाद दिनुभएको छ हजुरबा भनिदेऊ।
ए लु आशीर्वाद दिनु है।
नमस्ते हजुर, नमस्ते।
नयाँ मान्छे देखेर होला
कहाँ मतलब भोटेको बस्ती जबरजस्ती।
सादा पानी मात्रै, सादा पानी मात्रै खानुहुन्छ। ए उता ढकनी यसको रहेछ।
ढोका चाहिँ यहाँ छ भाउजू, त्यहाँनिर यस्तो हो देखि चिकन यहाँ छ दिदी है, हातले टिप्नु ल।
मलाई धेरै माया गर्नुहुन्छ, मलाई दुख्दा उहाँलाई दुख्छ है।
तपाईँको टिकटक देखाएको थिएँ मैले।
म नेपालमा गएर गायक भयो, टिकटकर भयो, के के भयो भयो।
ए म सामोसा या भेजिटेबल या।
त्यो के अरे उयसमा के अरे त्यो भोइसमा गएँ नि, म गएँ, ऊ सरम लगाएर निस्केँ होइन। मेरो बुवा चाहिँ फेल हुनुभयो, बहिनी पास हुनुभयो अहिले युके जान आँटेको।
निस्पिका से हाई राजु।
अनिस स्पल न न न न न न आफ्नो आफ्नो धुम्मा छन् है।
Yeah.
Oh, yeah, he come in Peru.
Yeah. You know, right?
ल भाइ लो, हाल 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 भाइ, हाल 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 दिनु पऱ्यो नि भाइ। अनि उल्टा आउनुहोस् है, welcome सोल्टा राजा।
के छ यहाँ?
हुन्छ नभए
राति त दिउँसो नै सुत्दैन भाइ।
यो त साह्रै पाकेको छ।
अलिक बाँधेछ तर अब
पहिला पहिला चाहिँ
ल बसौँ। हजुर हजुर, हामी पेमा दाइ, हामी यता भाइहरू।
खोर्सानी त्यहीँ फलेको यो अघि टिप्नु भएको यहीँको हो। ए मैले चाहिँ उता नानालाई जिस्काएँ क्या, उतैबाट आएको जस्तो फिलिङ।
लेट भइसक्यो नि हौ। ल ज्वाइँले पनि दक्षिणा देखाउनु भयो ज्वाइँले। नेप्सुङ आज निदाउँदैछ नेप्सुङ। नेप्सुङ
कतिको रुन्छ अहिले?
हजुर अङ्कल भन त, हजुर अङ्कल ल।
अनि भाइलाई माया गर्नु।
लु देऊ त भाइ गुरुवान।
पग्लिने हो र
बिचरा कतिवटा पक्रोस्।
बहिनीको नाम चाहिँ ठ्याक्कै के हो?
आयुषमा के भन्थ्यो बाबुको नाम त आयुष के? आयुषमा तपाईँको नाम आयुषमा, त्यही त आयुषमा।
आशीर्वाद दिनु छ भन्दैछ र। Thank you भनिदियो।
ए हो त।
हजुर हजुर,
चाटे जस्तो मात्रै गर्ने। ओके,
thank you भनिदियो, thank you भनिदियो। चाटा लाउनुले अङ्कल। हजुर, thank you भनिदियो, thank you भनिदियो।
नानीहरूलाई धेरै लगाइदिनु नि
सरी सरी, अहिले त
सिधै कामबाट। आमा भतिजलाई ल एकदमै ज्ञानी बुद्धिमानी ठुलो धेरै पढ्ने कति ठुलो अमेरिकाको प्रेसिडेन्ट हुनुपर्छ।
Thank you uncle. हस् ल, आशीर्वाद होइन।
अबदेखि यस्तो खाएर पुरा बाबा मम्मी भन्दा बलियो हुनुपर्छ। बलियो बलियो बलियो। आमामामा, यस्तै हो चटाइ भनेको।
Okay brother, come on.
Keep on the wall because
गरेर राखिदिने हो बच्चाहरूलाई पछाडि होइन, दक्षिणा जस्तो पछाडि काम लाग्छ क्या। अब हातले समाउँछ क्या खतरा।
सुरु भयो।
अनि हामी त भनिँदैन,
बुवाबाट अब यसो तपाईँ नि हुन्छ बाको यसो।
सबैजनालाई नमस्कार। यहाँ चाहिँ
लु यहाँहरूलाई नमस्कार है।
नमस्कार।
हाम्रो आज हाम्रो नाति निप्सुङहाङको एउटा शुभ कार्य, दोस्रो उसको कार्य भात खुवाउने क्रममा हामी एकजना भेला भएका छौँ र यो हाम्रो अब अन्तिम अन्तिम चरणमा हाम्रो कार्यक्रमहरू पुरा भइसक्नु हुन लागेर रात पनि धेरै भइसक्यो हुनाले अब यतातिर हाम्रो भान्सेलाई बिदा गर्ने भन्ने एउटा हाम्रो चलन छ। सबैको त नहोला, तर हाम्रो चाहिँ यस्तो छ, यसो रक्सी खानेहरूको चाहिँ हाम्रो यस्तो चलन छ कि। त्यसले गर्दाखेरि अब यो उहाँहरूले यो कार्य मा भेला भइदिनु भयो र सबै जो पनि भइयो र सबै कुराहरू पोली पकाइ पनि गरिदिनु भयो। यो शुभ कार्यलाई उहाँहरूले
भिडियो गर्नु नि आएर
सुरुदेखि नै अन्तिमसम्म सम्पन्न गरिदिएकोमा म यसलाई यहाँहरूसँग आनन्द गर्दछु। र यो हाम्रो चलन अनुसार, रित अनुसार, ठाउँ अनुसार हुन्छ। यहाँ छ कि छैन, मैले चाहिँ हाम्रो नेपालको कुरा गरेँ होइन।
होइन, संस्कार भनेको नेपाल होस् र अमेरिका होस्, संस्कार जहाँ पनि एउटै रहन्छ।
हजुर। यो रक्सी राख्नु, रोटी राख्नु, यो मासु राख्नु भनेको चाहिँ हाम्रो यो रक्सी चाहिँ हाम्रो हामी मङ्गोल जातिहरूले, मतवालीहरूले जन्मिएपछि पनि जमिले चाहिने, बाँचुन्जेल खाइने, यसैले जुत्छौँ बाँच्छौँ, यसैले मिल्छौँ, मरेर गएर पनि मर्दा पनि चाहिने भएको हुनाले यो शुभ कार्यमा यही चढाउने गरेका छौँ। त्यसै कारणले हामीले राख्नुको कारण चाहिँ के भने यो कार्यमा यहाँहरूले हाम्रो नातिको शुभ कार्यको लागि यसो इष्टमित्रलाई खाना बनाउनको लागि एक्लै ज्वाइँ छोरी नसक्ने भएको हुनाले हजुरहरूलाई चाहिँ दुःख दिएको हुनाले हजुरहरूको दुःख गयो, काममाया मार्नुभयो, यत्रो समयसम्म दुःख पाउनुभयो, तपाईँहरूको उभिँदा उभिँदा खुट्टा पनि दुःख, चलाउँदा चलाउँदा हात पनि पोल्यो होला, कति भोक तिर्खा बस्नुभयो, पसिना चरिनुभयो,
चुल्हा बस्नु।
नातिसँग यता पनि देखाइदियो भयो।
तर त्यसलाई चाहिँ यहाँहरूले दुःख नमानिदिएर यो हजुरहरूले यो शुभ कार्यले सम्पन्न गराइदिनु भएकोमा एकदम हामी खुसी छौँ।
दाजु यो लाइटहरू पनि टक्क निकालिदिनु, दामी आउँछ। दाजु यताबाट आऊ, बुवाको अनुहार छ, दामी आउँछ यो लाइट।
हाम्रो शुभ कार्य र त्यसलाई हजुरहरूको चित्त नदुख, हजुरको दुःख नमानिदिनुहोस्, हजुरले दुःख नमानिदिनु होला। दुःख पाउनुभयो, काम गर्यो होला बिहानभरि, अस्तिदेखि कति दुःख भयो, त्यसको लागि यो सम्पन्न भएको हुनाले यस्तो शुभ कार्यमा सम्पन्न भएको हुनाले हामी यसमा यो हजुरहरूलाई एकदम हजुर खुसी हुनुहुन्छ, खुसी भइदिनुहुन्छ भनेर यो सृष्टि हामीले हाम्रो छोरी ज्वाइँहरूले राखिदिनु भएको छ।
यता पनि खिच्नु है, हाम्रो स्टर्स दिएको प्रो
र हजुरहरूबाट पनि यो बालकलाई, छोरी ज्वाइँहरूलाई आशीर्वाद
मलाई नि मारौँ ससुराली आयो
मैले त्यही सोचेको थिएँ, ए काम गर्नु त
दिनुहुन्छ र हामीले गर्ने काम पनि गऱ्यौँ होला, सकिएन होला कि कहाँसम्म के भन्ने हिसाबले हजुरहरू खुसी हुनुहुन्छ भनेर खुसी भइदिनुहोस्, हजुरहरूले आशीर्वाद दिनुहुन्छ भनेर यो सृष्टि हामीले यतातिर मलाई हाम्रो ज्वाइँ छोरी अराउनु भएको छ, हजुरहरूलाई मैले सुम्पिएको छ, नमानिदिनु होला।
पुरा हाइबरनेट भयो नि त म त, हाइबरनेसनमा गएर आज टक्क निस्केर यहाँ आएको, फेरि हाइबरनेट भइहाल्छु भोलि म।
बाबा हजुर म यति नै बढ्दो धेरै जान्दिनँ पनि।
सही भन्नु।
हुन्छ।
धन्यवाद।
लु अब भान्सेजी भयो होइन, दुःख पाइदिनु, कष्ट पाइदिनु।
ल अब वास्तवमा भन्नुपर्दाखेरि अब यो सब गरिरहनु पर्ने त थिएन।
हजुर
एउटा मानवता भएपछि एउटा जिम्मेवारी पनि हुन्छ समाजमा बसेपछि, र पनि तपाईँहरूको विधि हुँदाखेरि नियम संस्कृति हुँदाखेरि हामीले पनि नाइ भन्न सकिएन।
हजुर हजुर
अब जहिले पनि जो पनि अब परेको बेलामा उकास्ने निकाल्ने काम सबैले गर्नुपर्छ, तर यो रीतिरिवाजले हामीले यसरी जगेर्ना गरेर राख्नको लागि अथवा आउँदो भावी सन्ततिलाई पनि हामीले देखाउनको लागि भए पनि अथवा उनीहरूलाई के हो हाम्रो पहिचान, हाम्रो संस्कार के हो भन्नका लागि त्यो दिलाउन पनि हामीले चाहिँ यो गरेको हो खासमा। अब त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद। अब हाम्रो बिहानै पनि हामीले पूजापाठ गरेर हामीले धुपबारी सोले सल्काएर हामीले खानापिना पकाएको हुँदाखेरि हाम्रो त्यस्तो हात पोल्ने सोल्ने पनि केही भएन र मागले हामीलाई के गर्नु साथ दिनुभयो।
हजुर
त्यही भएर अब तपाईँहरूले पनि अब अन्तिममा यस्तो भयो होला उस्तो भयो होला भन्ने यसो तपाईँले यो यसो हामीलाई हेन्ची सेन्ची राखेर रक्सी सक्सी राखेर यसो हाम्रो यो रोटी सोटी राखेर तरकारी राखेर हामीलाई यसरी एउटा सम्मान दिनुहुँदाखेरि हामी अत्यन्तै खुसी छौँ। तपाईँलाई धन्यवाद होइन।
हजुर हजुर
अब तपाईँहरूको पनि यो शुभ कार्य एकदमै राम्रोसँग सफल होस् र नेप्सुङ पनि अब भनौँ न अब अहिले त यो भात खुवाई अब वर्ष हुँदै यता हुँदै अब हरेक कुरा राम्रो हुँदै जाओस् भन्दै म अन्य बिन्ती प्रकट तपाईँलाई
हजुर हवस् हजुर, यस्तै यसै आशीर्वाद दिनुहुन्छ भन्ने नै त्यसले
हजुर,
हाम्रो पेम्बा सरको यस विषयमा भनाइ के छ?
दिनुभयो भने ल।
पेम्बा सरबाट पनि थोरै जाओस्।
मेरोबाट पनि अब मैले चाहिँ जानेको थिएन होइन, यो अब एउटा सिक्ने मौका पायो अनि खुसी पनि लाग्यो एकदम।
हजुर हजुर हजुर
तर अब त्यही हो, खानाहरू त अब त्यति अब दुःख त थिएन गरेको, सबै मिलेरै गरियो। तर जे होस्, मैले चाहिँ यो चाहिँ फर्स्ट टाइम होइन, अब देखेको थिइनँ, जानेको थिइनँ, जान्ने मौका पाएँ, खुसी लाग्यो।
हजुर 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 हजुर
तपाईँहरूको सम्पूर्ण घर परिवारमा एकदम सुख शान्ति मिलोस्, बच्चाको लागि पनि धेरै राम्रो होस् होइन, राम्रो पढोस् बच्चाले। र आउँदा दिनहरूमा यस्ता कार्यक्रमहरू राख्नुहोला, हामी सहयोग गर्न तत्पर छौँ। किनकि एकअर्कामा बसिसकेपछि, समाजमा बसिसकेपछि उहाँलाई के पर्छ, उहाँलाई के पर्छ, समाजको खाँचो पर्छ होइन। हामीले त्यसमा जहिले पनि निशर्त भावना राखेर सहयोग गर्नुपर्छ होइन।
हजुर हजुर
र त्यसलाई एउटा त्यो शर्तको भावनामा लिनु हुँदैन। राम्रो खुसी लाग्यो होइन उहाँकोमा। अब यो दसैँ देउसी भैलोको आशीर्वादले होला, छोराको के अरे आउनु भएको छोरा आएको छ होइन।
त्यो देउसीको चाहिँ आशीर्वाद दिने मान्छे को थियो त?
दिदी मान्छे होइन,
त्यहाँ छ नि त कुरो चाहिँ मिस्टर सञ्जय।
अब केही वर्षमा फेरि लक्ष्मीको बास भएको हामी हेर्न चाहन्छौँ।
त्यो चाहिँ अहिले भनि नहालौँ फेरि।
हजुर,
अहिले भनि नहालौँ फेरि।
अहिले त पनि भनि नहालौँ,
मेरै ढिलो भइसक्यो।
हामीले बिर्से पनि हजुरबुवाहरूले हजुरबुवा हजुरआमाहरूले संस्कार जोगाएर राख्नु भएको छ। हामीलाई यो आज बुझाइदिनु भयो, खुसी लाग्यो। यसको हामी एकदमै यसको हामी सम्मान गर्नेछौँ। धन्यवाद।
अनि अर्को कुरा चाहिँ के भने अब यहाँनिर हामी दुईजना छौँ, तर यो भाग चाहिँ हामी तिनजना खास।
हजुर।
अब यहाँ चाहिँ अब हाम्रो मालदाई चाहिँ यहाँ हुनुहुन्न, उहाँ चाहिँ काम विशेष गर्दा आउनु सक्नु भएन। अघि दिउँसो आउनु भएको थियो, अब भाउजूको कामले गर्दाखेरि कता के अब व्यस्त भएर उहाँ आउनु सक्नु भएन। यो भागे चाहिँ हामी तिनैजनाको हो। अब त्यो कुरा चाहिँ अब उहाँले अघि नै मालदाले भनिसकेको छ भन्नु भएको छ, उहाँको कुरा होला होइन, अब के भएको छ होइन। तर अब यो चाहिँ हामी तिनजना, तर अब हामी बाढी खाने चाहिँ सबैले हो चाहिँ, फेरि सबैले बाढी खानु यो चाहिँ भने कोसेली
त्यो तपाईँहरूको खुसी हो,
म त बाँड्ने हो नि।
जे भयो भने तपाईँहरू एउटा संस्कारसँग आबद्ध हुनुभयो, संस्कारसँग तपाईँहरू यहाँ आबद्ध हुनु भएको छ र संस्कारको अध्ययनरत तपाईँहरूले काम गरिदिनु भयो। धेरै धेरै खुसीको कुरो हो यो। र तपाईँहरूले जुन सहयोग दिनुभएको छ यो परिवारलाई, त्यो चाहिँ एकदमै ठुलो योगदान चाहिँ तपाईँको एकदमै ठुलो भएको कारणले उहाँहरूले पनि तपाईँलाई सम्मान गर्नुभयो। यो संस्कारभित्र रहेको कारणले चाहिँ उहाँहरूले यो सम्मान दिनुभएको हो र तपाईँहरूले पनि यसलाई अन्तरात्मादेखि नै स्वीकार गर्नुपर्छ है।
एकदम छाती खुलाएर।
यसमा मनोज भाइ र हाम्रो पदम बहिनीको चाहिँ के छ त, दुई शब्द जाओस् न त।
यसमा तपाईँको भनाइ के छ, बुवाको भनाइ?
अब सबै तपाईँहरू आइदिनु भयो हाम्रो निमन्त्रणलाई स्वीकारेर, अनि त्यसमा हामी एकदम हर्षित छौँ। अनि अब त्यस्तो विधिवत रूपमा त हामी जान सकेनौँ, अब परदेशको बसाइ छ, हरेक समस्याहरू हुन्छ होइन। अनि जस्तो मेन अब
के
पोली पकाइ गर्ने उहाँहरू बुबु अनि हाम्रो पेम्बा सोल्टा अनि हाम्रो माइलो बाबु चाहिँ छुट्नु भएको छ। अनि उहाँले जति दुःख गर्नुभयो, कष्ट गर्नुभयो, यस्तो केही नमानिकन गरिदिनु भएको छ। अब हरेक भनौँ न कुदी कुदी डटेर गरिदिनु भएको छ। यसमा अब एकदम म चाहिँ होइन एकदम खुसी छु अनि थ्याङ्कफुल छु। अनि म पनि हजुरहरूलाई यस्तो कार्यहरूमा अवसर मिल्यो भने युवाहरू चाहिँ होइन म पनि फेरि उहाँहरूलाई
तपाईँ पनि सरिक हुन चाहनुहुन्छ?
हुन चाहन्छु। कुनै बेला कहीँ कतै जोड्नेछ।
हजुर। अनि आमालाई चाहिँ कस्तो छ, तपाईँको भनाइ चाहिँ के छ?
ए सबैजनालाई आइदिनु भएकोमा धन्यवाद भन्न चाहन्छु है। अब खुसी लाग्यो। अनि अब यो हाम्रो चाहिँ अहिले चाहिँ अब भान्से रित निकालेकोमा चाहिँ अब यो चाहिँ मेरो पनि फर्स्ट टाइम हो, मैले कहिले पनि यस्तो देखेको थिएन। खासै मैले चाहिँ मेरो बच्चाकोमा चाहिँ म गर्छु भनेर सोचेको थिएँ, त्यो भए पनि तर अझ योभन्दा धेरै सोचेको थिएँ कि मैले अब टपरीमै मैले निकाल्ने कोसिस गरेँ तर पात नपाएर त्यो गर्न सकिएन। ठिकै छ, र पनि यतिको हुनु पनि हामी सबैजना भेला हुनु पनि एकदम ठुलो कुरा हो होइन, यस्तो परदेशको ठाउँमा। अनि सबैजना आइदिनु भयो, खुसी मनाइदिनु भयो, एकदम खुसी लागेको छ। धन्यवाद भन्न चाहन्छु।
हुन्छ, धन्यवाद। हस्। संस्कार अनुसारले जानु पर्ने सबै।
यस्तो छ
मलाई थाहा छैन नि त, ठ्याक्कै
एउटा चलेको चलन हो, अब कतिपय ठाउँमा छैन होइन। अनि त्यो भएर फेरि के छ भन्दाखेरि अब जस्तो यो मुद्दुमता नभनौँ, एउटा संस्कार रूपमा जाँदाखेरि तपाईँहरूको हाम्रोतिरको भनौँ न त्यो ठाउँतिर हाम्रोतिर सबै हुन्छ नि आफ्नो नरनाता कसलाई के पर्ने कसो पर्ने हुँदाखेरि चाहिँ सबैभन्दा सिरोपर राखिन्छ होइन। अनि आफूले जे जति सक्छ त्यस्तो गर्नु पर्दैन, जस्ट हाम्रो चाहिँ विधि यही हुन्छ, मर्दा पर्दा पनि यही अब हेङमार हुन्छ, रक्सी होइन इत्यादि त्यो हुन्छ। अनि अब उहाँहरू चाहिँ जस्तो आज हाम्रो निप्सुङहाङको बाजे बज्यू, मावली बाजे बज्यू, मेरो चाहिँ ससुरा अनि यता सासू। अब हाम्रो उमा त अब होइन अब सबै कुरो डिटेल त आउँदैन, अब जे जति छ जानेको होइन जस्तै भए पनि जाने जति चाहिँ गरौँ भनेर सबै विधिगत रूपमा जान सकेन। अब टाढोदेखि हजुरहरू नातिको भनौँ न यो उमा आइदिनु भयो, एउटा मौका मिल्यो, जुर्यो, टाढोबाट आउनुभयो होइन, अनि एउटा संयोगवश मिलेको हुँदाखेरि अब सबै कुरो जुटेन होला, जुटाउनु सकेन होला। अब यो तपाईँ के अरे मुद्दुम नभनौँ, एउटा संस्कारमा हेर्दाखेरि अब यहाँ विभिन्न हुन्छ, सबै कुरो जुटाइएन होइन।
जति सक्यो त्यति।
अब जस्तो यसको पनि भोलि पुरा होला यो किन, तर हाम्रोमा चाहिँ पातहरू हुन्छ, घरको पातहरू भयो, अरू त्यस्तो हुन्छ, अनि त्यो चाहिँ हामीले जुटाउन सकेन। अनि त्यो भएर यसरी गऱ्यो लु। अब के अरे बुवा आमा अब एउटा संयोग मिलो होइन, एउटा यो नातिकोमा आइदिनु भयो दुःख कष्ट गरेर, अनि अब त्यसैको लागि चाहिँ अब तपाईँहरूको शिर नढलोस् होइन, अनि तपाईँहरूको सदा आशीर्वाद हामीलाई लागिरहोस् भनेर यी अब हाम्रोतिर चाहिँ अब त्यो एउटा वाबु भन्छ, चिनो भन्छ होइन, अब त्यो यहाँ खोजेर पाइँदैन, यसैलाई मानेर हजुरहरूको शिरोपर जहिले पनि उच्च होस्।
यसैलाई मानौँ
अनि अब मैले जानेको चाहिँ यति नै हो होइन। अब यस्तै भयो। अब बुबु
ठिकै छ
ल बुवा आमा, पहिला तपाईँहरूलाई चाहिँ नमस्कार। संस्कार संस्कृति भनेको जहाँसुकै होस्, चाहे तपाईँ नेपालमा हुनुहुन्छ या अमेरिकामा हुनुहुन्छ या लन्डनमा हुनुहुन्छ, तपाईँ कुनै देशमा हुनुहुन्छ, त्यसलाई यथावत राख्नु हाम्रो कर्तव्य हो। र तपाईँहरूले जुन गर्नुभयो, यो परिवारमा आउनुभयो, एउटा बुवा आमाको रूपमा, एउटा बाजे बज्यूको रूपमा आइदिनु भयो होइन, र आजसम्म यो बच्चाको जुन यो खाना खुवाउने कार्यक्रमसम्म तपाईँहरूले बस्दिनु भयो, त्यसको लागि तपाईँहरूलाई पहिलोचोटि चाहिँ नमन छ। यो एउटा संस्कार अलग बात छ। तपाईँहरूलाई संस्कारसँग यो तपाईँहरूको राई किराँत धर्म अनुसारले होला, त्यो मेरो मौलिक धर्म अनुसारले नहोला पनि, तर एउटा मानविक तरिकाले हेर्ने हो भने तपाईँहरूले जुन
सिन्धुलीबाट छ नि त यो त।
रन्डीहरू हुन्छ,
यो कार्यक्रम गर्नुभयो, तपाईँहरू आउनुभयो, यो सत्तुरो गर्नुभयो नि, त्यही नै
मरेको छु हौ भनिरहेको छु त।
अब आज त युवाना योनिर राई हो नि, अब
ठुलो कुरो, त्यही नै ठुलो कुरो।
त्यो
र तपाईँहरूलाई यो हाम्रो धर्म अनुसारले पनि त्यही नै हो।
उनीहरू त राई
तपाईँहरूलाई सम्मान, तपाईँहरूको शिर सधैँ उच्च रहोस् आमा बाबाको, होइन, सधैँ तपाईँहरूको आशीर्वाद यो घरमा रहोस्, यही नै चाहन्छु।
टु मोर डेज टु गो।
Thank you Sanjay sir.
अब गुरु अब नेपालदेखि आइदिनु भयो, हाम्रो भाइको छोराको होइन, अब कति भयो मलाई त थाहा भएन आउनुभएको, जति जे बच्चा जन्मिँदाखेरि आउनुभएको होला है, अलिक जति भए पनि अब नानी स्याहार सुसार गर्न, भाइ बहिनीलाई अब काम गर्नका लागि आउनुभयो।
अलिक पछि 4 महिना 4 महिना भयो।
अनि आज नानीलाई खाना खुवाउने कार्यक्रममा होइन हामी पनि सहभागी हुन पायौँ। र उहाँहरू भाइले उहाँ आफ्नो धर्म संस्कृति परम्परा जोगाउनका लागि अब जति सकियो त्यति जुटाएर चाहिँ यहाँ गर्नुभएको छ। हजुरहरूले यो ग्रहण गरिदिनु होला होइन। हाम्रो पनि अब छेत्री बाहुनको पनि यस्तै हुन्छ, अब सगुन यसरी नराखे पनि यसो केही गिफ्ट दिन सके गिफ्ट दिएर, यसो केही दिएर हामी पनि यसो शिरलाई उच्च गर्ने काम गर्छौँ र हजुरहरूले पनि यो ग्रहण गर्नु भाइले राखेको हामी सँगै काम गर्छौँ।
Thank you. होइन म
बुवा मम्मीलाई होइन आइदिनु भयो, एउटा छोरा बुहारी नातिको लागि जुन तपाईँहरूले पनि एउटा दुःख कष्ट माया ए छोरी ज्वाइँको लागि होइन जुन एउटा दुःख कष्ट गरेर त्यति टाढाबाट आइदिनु भयो, यो सबै एउटा भगवान्को कृपाले र उहाँहरूको मेहनतले भएको कुराहरू हो होइन।
एकदमै।
यसलाई यति राम्रो स्वीकार्नु भयो, समयले जुटाइदिनु भयो होइन। आज के अरे निप्सङ घरको पनि एउटा जे होस् हजुरबा हजुरआमाको काखमा रमाउनु पाउनु भयो निप्सुङले पनि होइन। अब भोलि गएर पनि अब ऊ त अहिले सानै भयो नि, पछि एउटा यादगार हुनेछ उसलाई पनि होइन। र हामीलाई पनि एउटा भेट्ने मौकाहरू मिल्यो, दाइ भाउजूले हामीलाई पनि निमन्त्रणा गरिदिनु भयो होइन, एकदम खुसी लाग्यो। सदैव यस्तै खुसी, यस्तै अब सबैजनामा राम्रो होस्, रमाइलो होस् होइन। जुन तपाईँहरूको अब विधि विधानको कुराहरू भयो यहाँनिर होइन, अब कतिवटा अब हाम्रो गाउँठाउँको समय परिवेश परिस्थिति अनुसारले जुटाउनु नसकेको कुराहरू पनि आज एउटा पेपरमा भए पनि एउटा बोतलमा भए पनि तपाईँहरूले यो कुराहरूलाई चाहिँ स्वीकार्य गरिदिनुहोस् होइन। हामीबाट चाहिँ अब यही कुराको सदैव कुराहरू अब राख्न चाहन्छौँ। अब हामीलाई पनि त्यति यो कति कुराहरू हामीलाई पनि थाहा छैन, हामी पनि सिकिराखेको छौँ होइन। तपाईँहरूकै आशीर्वादहरूले गर्दा नि यो कुराहरू हामी जान्न पाइरहेको छौँ होइन। म चाहिँ यति भन्न चाहन्छु।
ल अब बङ्गाको पालो। अब यसलाई के
दाजु के हो यो आउँदैन हौ यो।
अब मभन्दा जेठो त कोही छैन, कोही नानीहरू हुन्छ। यहाँहरूलाई सबैलाई नमस्कार। म यहाँ मावलीको रूपमा यहाँ हाजिर भएको छु। त्यस कारणले
अनि उहाँ पिकनिकमा होइन
अब यो रीत
ओ सञ्जय ब्रो,
यो चाहिँ फेरि पात है, पात बुझिदिनु होला
हाम्रो हामी थाप्छौँ भन्छौँ, यो हाम्रो मुद्दुम, हाम्रो संस्कार, मुद्दुम भन्ने संस्कार।
सालीलाई पुऱ्याउनु ढिलो हुन्छ है। अघि भनेको होइन, साली फेरि कराउनु फेरि होइन, फेरि साली नै डढ्दो रहेछ क्या बुढेसलाई होइन।
हामी राई अथवा तामाङहरू मगरहरू यस्तैमा हाम्रो यो चलन मावली रीत राख्ने चलन भएको हुनाले हाम्रो नाति निप्सुङको आज हाम्रो यो भाग्य नै भन्नुपर्छ।
भाइ चोकस खाऊ, खोलेर त्यो गार्बेजमा हाल्नुपर्छ है तिमीले।
उहाँबाट यहाँ आएर
त्यो कभर गार्बेज
दोस्रो क्रममा पास्मी अन्न खुवाउने क्रममा पनि हामी भेट्न पायौँ र यति जमर्कोहरू पनि हामीले भेट्न पायौँ, चिनजान भयो।
ओरेन्टेसन भयो। अब सेकेन्ड अहिले चाहिँ स्कुल सुरु भयो नि त।
यति यो कार्य नहुन्थ्यो भने त यतिजना चिनजान पनि हुने थिएन, भेट पनि हुने थिएन। त्यस कारणले अब भेट्नु भयो, राम्रो भयो। त्यस कारणले हाम्रो आज यो हाम्रो रित मावली रित हामीले हाम्रो छोरी ज्वाइँले राख्नुभयो, हाम्रो
र फर्किनु चाहिँ अलिक गाह्रो गाह्रो भयो।
सानोमा त
नातिको पास्मीको राख्नुभयो। हामीले यसमा यो रित अनुसारले हामी जे जस्तो हुन्छ हामी पनि एक दुईवटा शब्दहरू यसो आशीर्वाद दिने भनेर यहाँ सबैहरूसँग नातीलाई पनि आशीर्वाद छ, छोरी ज्वाइँले पनि आशीर्वाद, यस्तै यस्तै राम्रो राम्रो विषयमा राम्रो राम्रो कुराहरूमा भेट हुन पाइरहियोस् र भन्दै यो मेरो यति यो उहाँहरूले राख्नुभएको सृष्टि मैले जिम्मा लिनका लागि हजुरहरूले जिम्मा लाउनु भयो।
सिएस जान्छ तपाईँलाई परिवार फेरि गइदिएन भने अघि बिहान कति हो
आशीर्वाद भन्ने हिसाबमा मावली रित भन्ने एउटा तपाईँ हाम्रोमा छ होइन।
पलाइगयो होइन। बुवा पिँधेर आज नगएर अब कति दिनसम्म
यस्तो बिहे कार्य भयो, थेबडा पास्मी भयो, मावली रित आउने चलन छ। त्यसले गर्दाखेरि यो रित यहाँहरूले निकाल्नुभयो, हजुरहरूले पनि बुझाउनु भयो कुराहरू, हामीले पनि थोडा बहुत बुझ्यौँ होइन।
भोलिदेखि होइन, मैले अस्ति स्विमिङ चाहिँ गरिरहेको फेरि स्केड्युल मिल्दा पाइन्छ, कहिलेकाहीँ पाइँदैन क्या।
त्यस कारणले यो हामीले यता हामीले सारिसक्यौँ, तपाईँले जिम्मा दिनुभयो होइन, यिनीहरू सारिसक्यौँ र यिनीहरू पनि सारिसक्यौँ।
अनि के अरे अलिकति
अब यो हाम्रो रित अनुसारले हामीले यस्तो गर्नुपर्छ, हाम्रो चलन छ यो।
मैले बुढाको त्यही
ए छोरी यहाँ आइज, यहाँ आइज।
यो हाम्रो रित यस्तो है, यो केही होइन, यो चलन हजुरले पनि भन्नुभयो, यो रितै हो यो हाम्रो एकदम
गरेको ए
अब मावली रित हामीले यता स्वीकारिसक्यौँ।
हो र त्यस्तो चाहिँ पैसाको चाहिँ
सक्यौँ।
लु यो
यो त्यसमा राख्नुपर्छ हाम्रोमा हो यो हाम्रो।
मैले मेरो मनमा लागेको सेल्फ डिफेन्स
यो यहाँहरूले यो संस्कार देखाउनको लागि मलाई नभए यहीँ छौँ नपर्ने थियो, तर यो निप्सुङलाई पनि आशीर्वाद थुप्रै होस् भनेर यो भविष्यको भावी कर्णधार यो छोरी ज्वाइँको भार जिम्मा यसैलाई जिम्मा लाएर मन्त्री हो, भाग्य होस्,
यहाँको चाहिँ मन्त्री नै बनोस्, राष्ट्रपति नै होस्, किन यहाँ जन्मेको बच्चा त हुनु पाउँछ नि।
भाग्य होस्, जे होस्, सृष्टि थाम होस्, त्यसरी सृष्टि थाम होस् भनेर लु
मेरो छोराले 4 वर्ष छ भने नेप्सङले
रोग नलागोस्, दोष नलागोस्, दिन नलागोस्, ऋण नलागोस्, राम्रै गरी उसले दिनै
उसले त चलाउनै सक्दैन, उसले पाउँदैन नि, उहाँ जन्मेको कहाँ
सूर्य भगवान जस्तै राम्रो भएर
ल ल आशीर्वाद धेरै लागोस् बुवामा।
ल आशीर्वाद। यो अब यो चाहिँ अहिले तपाईँले हामीले जिम्मा लाउनु भयो, फेरि यो बाँड्नु भन्ने जिम्मा चाहिँ हजुरहरूलाई नै मैले लगाउँदैछु। अब हजुरले यो नेपाल लाँदा मिल्दैन, सकिँदैन, कुहिजान्छ।
ल सोल्टा, है सोल्टा बाहिर गर्नु त, सोल्टा पारेर यसो
ल साथीहरू, यो मुन्दुम आएको छ है। यो मुन्दुमलाई चाहिँ के भन्दाखेरि तपाईँको यहीँ बाँडेर यो मुन्दुमलाई सक्नु संस्कार मुन्दुम जे भने पनि तपाईँले यो चाहिँ यहीँ नै सक्नुपर्ने, कहीँ लानु हुँदैन। यो जुन घरमा आएको त्यही घरमा सक्नुपर्ने एउटा प्रथा संस्कार भयो, र त्यो गरौँ होला आज।
ए हुन्छ सोल्टा, सोल्टा ल सोल्टा ल।
यसो बुवामा ओ आयुष्मान।
मम्मीलाई भइसक्यो।
ए ल
मिठो छ भात एन्टोनियो? भात मिठो छ? How is food, Antonio? It's good? This AR is going to have a live experience watching that. Just tell him like it's not like watching on TV. Different. It's not different, man.